ओम नमः शिवाय, राधे राधे। सोमबारे औँसी जुन अत्यन्तै दुर्लभ दिन रहेको छ, यस दिनको तिथि मितिको जानकारीका साथै हजुरहरूले गर्न सक्ने चारवटा कर्महरू मैले हजुरहरूलाई बताउँदैछु, जुन कर्मलाई गर्नाले हाम्रा देव तथा पितृहरू अत्यन्तै प्रसन्न हुनुहुनेछ र हजुरहरूको जीवनमा सुख, शान्ति, समृद्धि र अपार पुण्यको प्राप्ति हुनेछ। यी कर्महरूको जानकारी म हजुरहरूलाई गराउनेछु। त्यसै गरी गएर चाहिँ यस दिनका दिनमा हामीले कति बजे स्नान गर्ने, हैन, कति बजेबाट चाहिँ स्नान गर्ने शुभ समय आरम्भ हुनेछ, कसरी स्नान गराउनु पर्दछ, हैन, छोरी तथा बुहारीहरूले चाहिँ के कस्ता कर्महरू गर्ने, के कस्ता कर्महरू नगर्ने, यस्ता सबै प्रश्नहरूको उत्तर लिएर आएको छु। म हुँ ज्योतिषी पण्डित पुष्प उपाध्याय। सर्वप्रथम छ मेरो यो HPT.पुष्प परिवारमा जोडिनु भएका सम्पूर्णलाई चाहिँ भक्तजनहरूलाई नमन गर्न चाहन्छु, हैन। सर्वप्रथम त सोमावती औँसी अमावास्या, हैन, सोमबारे औँसी, यसको चाहिँ तिथि मितिको जानकारी लियौँ, हैन। विक्रम सम्वत 2081 साल पुष महिनाको 15 गते सोमबारको पावन दिन, अंग्रेजी समय अनुसार 2024 डिसेम्बर 30 को दिनमा पुष कृष्ण पक्षको अमावास्या तिथि प्राप्त भएको छ। तर यस वर्ष ठुलो संयोग भयो, हैन। सोमबारका दिनमा औँसी परेकाले यस दिनलाई हामी सोमावती अमावास्या वा सोमबारे औँसी भन्ने गर्दछौँ, जो अत्यन्त दुर्लभ, हैन, र संयोगले चाहिँ मान्ने गरिन्छ है। र यसै दिनका दिनमा पुष 15 गते पनि रहेको छ, त्यसकारणले गर्दा लोसार पर्व पनि त्यसै दिनमा पर्न गएको छ, हैन। त्यसै गरी आएर बेन्द्रावती, गोकर्ण, वाराह क्षेत्र, विष्णु पादुका, कोशी, गण्डकी आदि तीर्थहरूमा स्नान गर्ने विभिन्न भक्तजनहरूका लागि भनेर मेला लाग्ने, हैन, धेरै धेरै उत्सवहरू हुने दिन पनि यसै दिनमा हुने गर्दछन्। यस दिनका दिनमा अमावास्या तिथि हामीलाई चाहिँ 53 घडी 11 पला प्राप्त भएको छ। अर्थात् दिनभरि त औँसी तिथि हुनुहुन्छ नै, हैन। त्यसपछि अर्को बिहानको चाहिँ 4 बजेर 12 मिनटसम्म हामीलाई चाहिँ औँसी तिथि प्राप्त भएको छ, जुन अत्यन्तै ठुलो संयोग छ। यस दिनका दिनमा हजुरहरूले सोमबारे औँसीको कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोमबारे औँसी अत्यन्त दुर्लभ संयोग हो। यो वर्षमा एक दुईवटा पनि पर्दछ, हैन, तर कहिलेकाहीँ चाहिँ 2-3 वर्षसम्म पनि चाहिँ यो सोमबारे औँसी पर्दैन। महाभारतमा वर्णन भए अनुसार 5 पाण्डवहरूले आफ्नो जीवनकालमा चाहिँ कहिल्यै पनि सोमबारे औँसी प्राप्त गर्नु भएन रे। तर भगवानका कृपाले कलियुगमा भक्तजनहरूले अपार पुण्य प्राप्त गरून् भनेर यो अहिले यो वर्ष त झन् कति ठुलो संयोग छ। यो वर्ष हामीले दुई चारवटा सोमबारे औँसी प्राप्त गरेका छौँ। हामी अत्यन्तै भाग्यशाली छौँ। यो सोमबारे औँसीको ठुलो महिमा शास्त्रमा गाइएको छ। के भनेको छ भन्दा आमावास्यया तु सोमेन सप्तमी भानुना सह चतुर्थी भूमिपुत्रेण सोमपुत्रेण चाष्टमी, हैन? अर्थात् यो सोमबारको दिनमा औँसी तिथि पर्यो भने सोमबासरे औँसी हुन्छ, सोमबारे औँसी हुन्छ। त्यस्तै सप्तमीका तिथिका दिनमा आइतबार पर्यो भने चाहिँ रवि सप्तमी हुन्छ। मंगलबारका दिनमा चतुर्थी तिथि पर्यो भने मंगल चतुर्थी हुन्छ, हैन? अष्टमी तिथिका दिनमा बुधबार पर्यो भने बुधाष्टमी हुन्छ।
यी दिनहरू भनेका अत्यन्त दुर्लभ हुन्। यी दिनहरू एकदमै दुर्लभ छन्। सबैभन्दा चाहिँ यो सोमबासरे औँसी अत्यन्तै दुर्लभ हो। यस दिनका दिनमा गरिएका कर्मले चाहिँ के हुन्छ त भन्दा हैन, स्नानम दानम तथा श्राद्धम सर्वतत्र क्षयम भवेत् भनेर भनिएको छ। अर्थात् यस दिनका दिनमा गरिएका स्नान दान कर्महरू अक्षय पुण्य प्राप्त गर्नेवाला हुन्छन् हैन। सर्वकोटि गुण भवेत् भनेर पनि भनिएको छ हैन। अब यस दिनका दिनमा गरिने कर्महरू के के हुन् त भन्दा सर्वप्रथम छ स्नान कर्म हैन। सर्वप्रथम चाहिँ बिहान 3:50 पछाडि चाहिँ नेपालमा औँसी तिथि परेकोले नबोलिकन 3:50 भन्दा पछि चाहिँ स्नान गर्नुपर्दछ हैन। सके चाहिँ नजिकको चाहिँ तीर्थमा हैन, सके नजिकको गंगामा गएर पनि स्नान गर्न सक्नुहुनेछ हैन। तर नसकेको खण्डमा चाहिँ घरमै हैन धाराको पानीले नै यस दिनका दिनमा चाहिँ स्नान गर्यो भने हैन गंगा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर चाहिँ शास्त्रमा भनिएको छ हैन। सकेसम्म चाहिँ यस दिनका दिनमा चिसै जलमा चाहिँ अलिकति ज्योतिल राखेर स्नान गर्नुहोला। अशक्त तथा बालबालिकाहरूले भने चाहिँ अलिकति मनतातो पानी बनाएर हैन त्यसमा चाहिँ ज्योतिल थोरै ज्योतिल मिसाएर चाहिँ हैन स्नान गर्न सक्नुहुनेछ हैन। र कस्तो छ त भन्दा अशक्त र बालबालिकाहरूका लागि शास्त्रले अर्को मार्ग पनि भनिएको छ। के भन्छ त भन्दा आद्रेण वाससा वापि मार्जनम दही कम विधु भनेर भनिएको छ। अर्थात् हामीले एउटा कपडालाई पानीमा भिजाएर निचोर्ने अनि त्यसै कपडाले चाहिँ हैन शरीर पुछ्यो भने पनि यस दिनका दिनमा स्नान गरेको फल प्राप्त हुन्छ भनेर चाहिँ शास्त्रमा भनिएको छ। अरिरस्कं भवेत् स्नानम भनेर भनिएको छ हैन। नसक्नेले शिर ननुहाए पनि हुन्छ भनेर चाहिँ भनिएको छ। तर सक्नेले चाहिँ शिरदेखि चाहिँ स्नान गर्नुपर्दछ हैन। माता पिता नहुनेहरूले चाहिँ शिरैबाट स्नान गर्नु पर्ने हुन्छ हैन। तर विवाहित नारीहरूका खण्डमा चाहिँ आफ्नो सासू ससुरालाई चाहिँ केन्द्रबिन्दु गराएर चाहिँ हैन कर्महरू चाहिँ अगाडि बढाउनु होला हैन। यदि आमा बुवा हैन सासू ससुरा नै हुनुहुन्न भने पतिका साथमा भएर पतिका आज्ञा अनुसारले पनि चाहिँ हजुरहरूले यस दिनका दिनमा चाहिँ कार्य गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। अनि त्यस्तै चाहिँ यस दिनका दिनमा गर्नुपर्ने अर्को दोस्रो कर्म भनेको चाहिँ हैन काला निला वस्त्रहरू त्यागेर पिपलको बुटामा गएर चाहिँ पूजा गर्ने। हजुरहरूले काला निला वस्त्रहरू बाहेकका चाहिँ हैन अन्य वस्त्रहरू चाहिँ धारण गरेर हैन पिपलको बुटामा गएर पिपलको बुटामा चाहिँ लक्ष्मी नारायणको पूजा गर्न सक्नुहुनेछ। सके चाहिँ हैन 108 पटक परिक्रमा गर्ने हैन, नसके आफ्नो यथाशक्ति शक्ति अनुसारले चाहिँ हैन पिपलको बोटको प्रदक्षिणा गरेर पिपलको बुटाको चाहिँ पूजा गरेर लक्ष्मी नारायण स्वरूपको पूजा गरेर चाहिँ हजुरहरूले अगाडि बढ्नुपर्ने हुन्छ हैन। अब खास गरी चाहिँ भन्न चाहिँ शनिबार भन्दा अरू दिनमा पिपलको बुटाको चाहिँ स्पर्श नगर्नु भनेर पनि भनिएको छ हैन। तर चाहिँ सोमबारे औँसी परेको हुनाले चाहिँ हैन यस दिनका दिनमा पिपलको बुटाको चाहिँ हैन पूजा गर्ने, पिपलको बुटालाई चाहिँ स्पर्श गर्दा पनि चाहिँ केही फरक पर्दैन भनेर भनिएको छ हैन। यस दिनका दिनमा चाहिँ हजुरहरूले शिवको पूजा गर्न सक्नुहुनेछ, भगवान शिवको दर्शन गर्न सक्नुहुनेछ हैन। बेलपत्र फुलहरू चढाएर चाहिँ हैन शिवजीलाई पनि स्मरण गर्न सक्नुहुनेछ हैन। तर यस दिनको दिनमा चाहिँ बेलपत्र भने टिप्न हुँदैन हैन। भगवान शिवलाई चाहिँ अर्पण गर्ने बेलपत्र चाहिँ अघिल्लो दिनमा चाहिँ टिपेर राख्नु होला है हैन।
अनि यस किसिमले गर्दा चाहिँ शिवको विष्णुको पूजा गर्दा हैन, आफ्नो पितृदेवताहरूको पूजा गर्दा चाहिँ हैन सम्पूर्ण पितृदोषहरू नाश भएर जानेछन् र हजुरहरूको घरमा चाहिँ हैन सुख शान्ति समृद्धि छाएर जानेछ हैन। सन्तान नभएकालाई सन्तान प्राप्ति हुनेछ हैन। रोगीलाई चाहिँ रोगीको रोगहरू हरण भएर जानेछन् हैन। दुखीहरूको चाहिँ दुःखहरू नाश गरेर चाहिँ नाश भएर जाने भएका हुनाले यस दिनका दिनमा यसरी चाहिँ दोस्रो कर्म गरेर हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। अब यस दिनका दिनमा चाहिँ अर्को गरिने तेस्रो कर्म हैन, तेस्रो कर्म भनेको चाहिँ सिधा दान हैन, श्राद्ध इत्यादि पर्दछन्, तर्पण भयो हैन। सकेसम्म चाहिँ मैले अघि हजुरहरूलाई भने जस्तै हैन इन्द्रावती, गोकर्ण हैन लगायतका चाहिँ हैन पवित्र स्थलहरूमा चाहिँ गएर चाहिँ हजुरहरूले चाहिँ हैन आफ्नो पितृहरूको चाहिँ तर्पण हैन, सिधा दान हैन, श्राद्ध गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी चाहिँ ती स्थलहरूमा गरिएको श्राद्धले चाहिँ यो दिन चाहिँ एकदमै चाहिँ अरू दिनभन्दा कोटी गुणा चाहिँ करोडौँ गुणा बढी शुभ फल प्राप्त हुने हैन, दुःखमा परेका हैन, कुनै चिज पनि प्राप्त नहुने पितृहरूलाई, पितृदोष हुनु भएका चाहिँ हैन त्यस्ता व्यक्तिहरूलाई पनि सम्पूर्ण पितृदोषहरू सबै चाहिँ नाश भएर चाहिँ जानेछन् हैन। र हजुरहरूको सम्पूर्ण मनोकांक्षा चाहिँ पितृदेवताले चाहिँ पूर्ण गरिदिनुहुनेछ हैन। त्यसै चाहिँ यस दिनका दिनमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ हैन भनिन्छ नि जिउँदैमा गरेको चाहिँ कार्यले कर्मले चाहिँ झन् अपार गुणा प्रत्यक्ष रूपमा फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले चाहिँ हैन आफ्नो माता पिता आफ्नो पिता हुनुहुन्छ भनेपछि चाहिँ हैन यस दिनका दिनमा चाहिँ उहाँहरूको सेवा गरेर पनि हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ अब सिधा हैन श्राद्ध तर्पण गर्न सकिएन भने है सकेसम्म घरमै चाहिँ हैन एउटा काँसको तामाको भाँडोमा चाहिँ हैन थोरै जौतिल चाहिँ राखेर चाहिँ हैन सकेसम्म चाहिँ थोरै दुध राखेर चाहिँ आफ्नो हैन पितृहरूलाई सम्झेर सम्पूर्ण आफ्नो पितृहरूका नाममा चाहिँ हैन जल अर्पण गरेर चाहिँ हजुरहरूले चाहिँ हैन तर्पण दिन पनि सक्नुहुनेछ हैन। हैन यदि चाहिँ विदेशमा हुनुहुन्छ, यदि चाहिँ हजुर विदेशमा हुनुहुन्छ भने यस दिनका दिनमा चाहिँ बिहानै हजुरहरूले स्नान गरेर चाहिँ हैन आफ्नो पितृहरूको नाममा थोरै जल अर्पण गरेर पनि चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। तर याद राख्नुहोस्, अब विदेशमा हुनुहुनेले चाहिँ यो दिनमा माछा मासु लसुन प्याज इत्यादि जस्ता चाहिँ खानेकुराहरू चाहिँ बार्नै पर्दछ हैन। त्यो बारेमा चाहिँ हजुरहरूलाई एकदमै राम्रो हुन्छ हैन। जस्तो यस दिनमा गरिने कर्महरू गर्दा चाहिँ हैन जसरी चाहिँ ती कर्महरूको फल कोटी गुणा चाहिँ करोडौँ गुणा चाहिँ बढी फल पाइन्छ नि, त्यस्तै यस दिनमा गरेका पापहरूको फल पनि चाहिँ कोटी करोडौँ गुणा फल प्राप्त हुने भएको हुनाले चाहिँ हैन सकेसम्म चाहिँ यस दिनका दिनमा चाहिँ पुण्य नै गर्नुहोला हैन। जस्तो अनाथहरूलाई भयो है, अनि त्यसपछि चाहिँ भोकाहरूलाई भोजन गर्न सक्नुहुनेछ हैन। त्यस्तै मौसम अनुसार चाहिँ ब्राह्मणहरूलाई चाहिँ भोजन है, अनि त्यसपछि चाहिँ तपाईँको जस्तो मौसम अनुसारको ओढ्ने लुगाहरू है, जुत्ताहरू है, त्यस्तै तपाईँको चाहिँ हैन ब्ल्याङ्केट इत्यादि यस्ता कुराहरू पनि दान गर्दा चाहिँ यस दिनका दिनमा सिधै प्रत्यक्ष रूपमा चाहिँ पितृलाई प्राप्त हुन्छ भनेर चाहिँ भनिएको छ है। अनि त्यसैले चाहिँ आफूले सके जतिको चाहिँ है सिधा श्राद्ध तर्पण गरेर हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है। अनि धेरै नसकेको खण्डमा चाहिँ हैन यसो गङ्गाको छेउमा गएर हैन तीर्थस्थलको छेउमा गएर चाहिँ घिउ राखेर थोरै है त्यसैमा बत्ती राखेर आफ्नो पितृदेवताको नाममा चाहिँ बत्ती मात्रै बालिदिनु भयो भने पनि हजुरहरूको चाहिँ मनोकामनाहरू चाहिँ पूर्ण भएर जानेछन् भनेर चाहिँ शास्त्रमा भनिएको छ हैन। र यस दिनका दिनमा अर्को गर्नुपर्ने कर्म भनेको छ निशी बार्ने, अर्थात् निशी बार्ने भनेको नुन बार्ने हैन। यस दिनका साँझमा चाहिँ माछा मासु लसुन प्याज हैन सहित अब निसी बार्ने भनेको चाहिँ नुन सकेसम्म चाहिँ नुन पनि बार्न पर्दछ हैन। एकदमै चोखो रोटी इत्यादि चाहिँ खानाहरू बनाएर फलफुलहरू चाहिँ आहार गरेर चाहिँ हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ हैन। जस्तो चाहिँ अरू श्राद्धहरू गर्दा एक छाकीको अघिल्लो दिनमा चाहिँ जसरी हामी चाहिँ निसी नुन बार्छौँ त्यसै गरी चाहिँ यस औँसीको बेलुका साँझको समयमा चाहिँ हैन, साँझको समयमा चाहिँ हजुरहरूले चाहिँ निसी बारेर नुन बारेर चाहिँ है अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै यस दिनका दिनमा चाहिँ खेती किसानी गर्नुहुन्छ भने चाहिँ हलो पनि बार्नु होला है, हलो पनि जोत्न हुँदैन हैन। त्यो सँगै अब हजुरहरू चाहिँ बिर्सिनै नहुने कुरा चाहिँ है माछा मासु यस्ता चिजहरू चाहिँ आवश्यक चिजहरू चाहिँ भोजन गर्न हुँदैन हैन। कुनै पनि चाहिँ तपाईको चाहिँ शुभ कार्यहरू गर्दा हैन, कुनै पनि कुराको चाहिँ पुण्य प्राप्ति गर्दा चाहिँ कसैको पनि ज्यान लिएर चाहिँ पुण्य प्राप्ति हुँदैन। त्यसैले चाहिँ हिंसा रहित यस्ता दिनमा चाहिँ हिंसा रहित कर्महरू गर्नुभयो भने हजुरहरूलाई चाहिँ एकदमै पुण्य फल प्राप्त हुनेछ हैन। त्यस्तै यस दिनमा गरिने अर्को चौथो कर्म रहेको छ दान हैन। अब यस दिनका दिनमा चाहिँ हजुरहरूले आफ्नो पितृको नाममा चाहिँ हैन, उहाँको नाममा चाहिँ हजुरहरूले सिधा हैन, धेरै नसके पनि सके चाहिँ तर्पण गरेर चाहिँ हैन श्राद्ध पिण्डदान आदि गर्नुहोला हैन। अब त्यो नसकेका खण्डमा चाहिँ हजुरहरूले जस्तो चामल है, त्यसमा चाहिँ कालो दाल, तरकारी, नुन, तेल, फलफुलहरू गरेर चाहिँ हैन सङ्कल्प गरेर हैन, म अमुक नाम गरेको, म फलानु व्यक्ति हैन, फलानु गोत्रको फलानु व्यक्तिले चाहिँ मेरो फलानु पितृको निमित्त चाहिँ यो सिधा दान गरे भनेर चाहिँ सङ्कल्प लिएर हजुरहरूले चाहिँ सिधा दान गर्नुभयो भने हैन, सिधै चाहिँ हजुरहरूको पितृहरूलाई चाहिँ सो प्राप्त भएर हैन, हजुरहरूको पितृहरू चाहिँ तृप्त भएर चाहिँ हजुरहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रसन्न भई है आशीर्वाद दिनुहुनेछ र पितृहरूको आशीर्वादले चाहिँ धन, धान्य, आयु, आरोग्य, समृद्धिको घरमा सुख शान्तिको चाहिँ वृद्धि भएर जानेछ हैन। अनि त्यसैले चाहिँ है आफ्नो ठाउँ अनुसार आफ्नो क्षमता अनुसार चाहिँ हैन सकेसम्म चाहिँ एकजनालाई खान पुग्ने गरेको जुन दाल चामलहरू छ है, यसरी चाहिँ थोरै रूपमा भए पनि हजुरहरूले चाहिँ सिधा दान गर्न सक्नुभएछ भने गर्नुभयो भनेपछि चाहिँ हजुरहरूलाई चाहिँ अपार पुण्य, कोटी गुणा चाहिँ पुण्य फल प्राप्त हुन्छ भनेर चाहिँ भनिएको छ हैन। त्यसैले चाहिँ जुन यी चाहिँ मैले माथि कर्महरू बताएँ, आफ्नो चाहिँ क्षमता अनुसारले यी कर्महरू गरेर अगाडि बढ्नुहोला हैन। र हजुरहरूको लाई चाहिँ बुझाउनको लागि अलिकति चाहिँ भिडियो लामो भएको छ हैन, हजुरहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ भिडियो लामो भयो है। अन्तिमसम्म चाहिँ यो भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अथवा चाहिँ यो भिडियोमा केही कमजोरी गुनासोहरू छ भने जस्ताको तस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ हैन। अनि धेरै जसो चाहिँ भक्तजनहरू वाट्सएपमा पनि जोडिनु भएको छ, नबुझेका भक्तजनहरूले वाट्सएपमा पनि चाहिँ कुरा गर्न सक्नुहुनेछ हैन। र चाहिँ वाट्सएप अन्य चिजमा चाहिँ साथी नहुनुभएका, नजोडिनुभएका भक्तजनहरूले यही कमेन्ट बक्समा चाहिँ आफ्नो प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ है। सकेसम्म चाहिँ हजुरहरूको प्रश्नहरूको उत्तर दिने चाहिँ प्रयास गर्नेछु है। अहिलेको लागि चाहिँ म हजुरहरूबाट छुट्टिन्छु। राधे राधे। जय श्री हरि, जय श्रीमन नारायण, जय भोलेनाथ, जय पशुपतिनाथ, जय श्री राम।